नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार। आइतबार हामी विशेष विषयमा कुराकानी गर्दै आइरहेका छौँ विशेष व्यक्तित्वसँग। आज भने हामी कुराकानी गर्नेछौँ मानसिक रोग, नेपालमा यसको अवस्था र समाधान गर्नको लागि गरेका प्रयासहरू के कस्ता छन्, हामी कहाँ कस्ता समस्याहरू छन्, यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ मानसिक स्वास्थ्य तथा परामर्श केन्द्रका कार्यकारी निर्देशक रामलाल श्रेष्ठ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर। नमस्कार।
नेपालमा मानसिक स्वास्थ्यको अवस्था जटिल बन्दै गयो, मानसिक रोगीहरू बढ्दै गए, तर लुकाउन थालियो भन्ने चर्चा सुनिन्छ। यथार्थमा के हो भनिदिनुहोस् न।
मानसिक स्वास्थ्य समस्याको कुरा गरिरहँदा नेपालमा मानसिक स्वास्थ्यको अवस्था विकराल बन्दै गइरहेको कुरा चाहिँ साँचो हो। यो स्वास्थ्य समस्या चाहिँ बढ्दै गइरहेको छ। विभिन्न जैविक कारणहरू, आर्थिक, सामाजिक, राजनैतिक परिवेश अथवा कारणहरूले गर्दाखेरि मानसिक स्वास्थ्य समस्या नेपालको सन्दर्भमा एउटा जनस्वास्थ्यको एउटा गम्भीर सवालको हिसाबले चाहिँ अगाडि आइरहेको चाहिँ छ। तर उपचारको कुरा गर्ने हो भने उपचारको प्रक्रियामा धेरै कम मानिसहरू मात्रै आइरहेका छन् र स्वास्थ्य सेवाको पहुँच पनि निकै कम मात्रामै छ। भनिन्छ 80 देखि 90% मानिसहरूमा चाहिँ मानसिक स्वास्थ्य सेवा को पहुँच बाहिर छन्। त्यति मानिसहरू भनेपछि केही सीमित मानिसहरूले र केही सहरी क्षेत्रमा मात्रै मानसिक स्वास्थ्य सेवाको चाहिँ पहुँच छ भने अधिकांश ग्रामीण परिवेशमा बस्ने मानिसहरूमा यो समस्या देखियो भने उपचारको चाहिँ सम्भावना एकदमै न्यून छ, नगण्य छ। या त यिनीहरू सहरी क्षेत्रमा आउनु पर्यो या त त्यो स्वास्थ्य समस्या लिएर नै बाँचिरहनु पर्ने परिस्थिति चाहिँ छ वास्तवमा।
कतिपय अवस्थामा हेर्ने भने हामी मानसिक रोग अनुमान छ भने पनि, शङ्का लाग्यो भने पनि त्यसलाई लुकाउने प्रयास गर्छौँ र त्यसलाई बाहिर ल्याउन चाहँदैनौँ भन्ने पनि सुनिन्छ।
छ।
त्यही भएको हो।
आम मानिसहरूको कुरा गर्ने हो भने अझै पनि हामी कहाँ कहिलेकाहीँ डाक्टर साहबहरूले कुरा गर्नुहुन्थ्यो कि इभन के छ भन्दा सहरी परिवेशमा पनि शिक्षित वर्ग भनाउँदाहरूमा पनि यो समस्या चाहिँ कतै बाहिर थाहा भयो भने मेरो घरको छोरा अथवा मेरो घरको छोरी अथवा मेरो आफ्नो समस्या कसैले थाहा पायो भने म माथि चाहिँ उनीहरूले चाहिँ खराब दृष्टिकोणले चाहिँ हेर्छन्। छोरीको कुरा गर्दा छोरीको बिहे हुँदैन कि, छोराको कुरा गर्दाखेरि राम्रो बुहारी पाइँदैन कि भन्ने आम जनताहरूमा, जनमानसमा चाहिँ त्यो समस्या छ भने गाउँको परिवेशमा त अझै पनि त्यस्तो समस्या भएको व्यक्तिहरूको चाहिँ जस्तो घरमा नजाने, बिहेबारीमा चाहिँ नबोलाइदिने त्यो समस्या भएको हुनाले उनीहरूले भर्सक चाहिँ मेरो बारेमा चाहिँ थाहा नपाइदियो हुन्थ्यो भने चाहिँ आम मानिसहरूमा चाहिँ त्यो चाहिँ देखिन्छ। लुकाउने परम्परा चाहिँ छ, परिवेश छ, तर केही सकारात्मक प्रयासहरू पनि भएका छन्। केही सङ्घ संस्थाहरू जस्तो सिएमसी नेपालले आफ्नो कार्यक्रमहरू गर्दै गर्दा जनचेतनाको कुराहरू ती जनमानसहरूमा चाहिँ गर्दै गर्दाखेरि यो स्वास्थ्य समस्या उपचारपछि निको हुन्छ। अरू शारीरिक स्वास्थ्य समस्या जस्तै यसमा उपचार चाहिँ गर्न सकियो, परिवारको सहयोगको साथ रह्यो भने यसको उपचार चाहिँ सम्भव छ भन्ने कुरा गरिरहँदाखेरि कतिपय अवस्थामा यिनीहरू उपचारको प्रक्रियामा आएर उपचार भएका पनि चाहिँ कुराहरू चाहिँ छन्। तर यहाँले
काठमाडौँ जस्तो सहरी क्षेत्रमा हेर्ने हो भने यो सहरमा मानिसहरू एउटा उद्देश्य लिएर आएका हुन्छन्, ठुलो योजना बनाएर आएका हुन्छन्। काठमाडौँ सहर प्रवेश गरिसकेपछि ती आफूले बनाएका योजनाहरू, इच्छाहरू सबै मर्छन्। त्यसकारण ऊ मानसिक स्वास्थ्यमा उसका समस्या आउँछ, ऊ आत्महत्यासम्मको अवस्थामा पुगेका घटनाहरू छन् भन्ने सुनिन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको हकमा करिब करिब काठमाडौँमा 40-50 लाख मानिसहरू बसोबास गर्दै आइरहेका छन्। मानसिक स्वास्थ्यको आशंका अथवा शङ्का देखिएका मानिसहरू, त्यो रोग हो कि भन्ने आशंका भएका मानिसहरू कति होलान्?
यहाँले राम्रो प्रश्न उजागर गर्नुभयो। तथ्याङ्क कस्तो छ भन्दा हुन त नेपालको सन्दर्भमा नेपालैभरि कति मानिसहरूलाई मानसिक स्वास्थ्य समस्या छ भनेर त अध्ययन अनुसन्धान त भएको छैन, तर केही सङ्घ संस्थाहरूले गरेको, केही सीमित भौगोलिक क्षेत्रहरूमा गरेको अध्ययन अनुसन्धानबाट जनसङ्ख्याको 20 देखि 25% मानिसहरूमा कुनै न कुनै खालको मानसिक स्वास्थ्य समस्या छ भन्ने आकलन चाहिँ गरिएको चाहिँ छ। त्यो हिसाबले नेपालकै जनसङ्ख्यालाई आधार मान्दा पनि लगभग 55 देखि 60 लाख मानिसहरूमा कुनै न कुनै खालको कम कडा खालको, कडा खालको मानसिक स्वास्थ्य समस्या चाहिँ छ भनेर भनिन्छ। र यहाँले कोट्याउनु भएको चाहिँ प्रसङ्गमा कुरा गर्दाखेरि मानिस चाहिँ स्वभावले कस्तो प्राणी हो भन्दा उसको इच्छा आकाङ्क्षाहरू बढ्दै जान्छ अनि उसले तुलना गर्न थाल्छ, होइन, मेरो साथी, मेरो छिमेकी, होइन, त्यो तुलना गर्दै जाँदाखेरि जस्तो मेरो घर घडेरी पनि सहरी क्षेत्रमा भए लिन पाए हुन्थ्यो, मेरा छोराछोरीहरूलाई चाहिँ कुनै सहरी वातावरणमा चाहिँ पढाउन पाए हुन्थ्यो, बोर्डिङ विद्यालय बोर्डिङमा पढाउन पाए हुन्थ्यो, अथवा म सहरमा गएर मैले केही गर्न पाए हुन्थ्यो भन्ने कुराहरू त इच्छा आकाङ्क्षा चाहिँ लिएर आएको हुन्छ। यहाँले भन्नुभयो जस्तै इच्छा आकाङ्क्षाहरू कतिपय अवस्थामा पुरा हुन्छ भन्ने चाहिँ छैन। विविध कारणहरूले गर्दाखेरि उसले जे सोचेको छ, जे सपना चाहिँ उसले राखेको छ त्यो साकार चाहिँ कहिलेकाहीँ भइरहेको चाहिँ हुँदैन। त्यस कारणले गर्दा मान्छेहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्या देखिन सक्छ। यहाँले भन्नुभयो जस्तै दिगदारीपनको समस्या, डिप्रेसन भन्छौँ हामी, त्यो दिगदारीपनको समस्या चाहिँ देखिन सक्छ र कतिपय अवस्थामा मान्छेले त्यो डिप्रेसनको चाहिँ निदान चाहिँ समयमै भएन, औषधि उपचार उसले पाएन, परामर्शको चाहिँ सेवा पाएन भने उसले आत्महत्यासम्मको चाहिँ प्रयास चाहिँ गर्न सक्छ। त्यस कारणले यो बेरोजगारी, यो चाहिँ विभिन्न किसिमको चाहिँ सहरी परिवेश, अनियन्त्रित सहरी परिवेश अनि विविध खालको मानिसहरूको चाहिँ यहाँ जमघट चाहिँ छ। विविध कारणहरूले गर्दा चाहिँ निश्चित रूपमा यहाँले भन्नुभयो जस्तै महानगरपालिका अथवा नगरपालिकाको क्षेत्रमा पनि यो स्वास्थ्य समस्या चाहिँ एउटा जटिल चाहिँ जनस्वास्थ्यको समस्याको हिसाबले चाहिँ अगाडि आइरहेको विषयवस्तु चाहिँ हो।
डिप्रेसनको कुराकानी गरिरहँदा हरेक व्यक्तिहरू चोकमा बसेर गफ गरिने सुन्ने हो भने त्यो चारजना बसेका मध्ये दुईजनाले आफूलाई डिप्रेसन भएको हो कि भन्ने आशंकाको कुराहरू साथीभाइ माझ नै गरेको अवस्था पाइन्छ।
हजुर,
डिप्रेसन हुनु पनि एउटा मानसिक स्वास्थ्यको समस्या हो, तर हामी त्यसलाई उपचार गराउन अथवा चाहिँ परामर्श लिन जान हिचकिच्याउँछौँ।
स्वास्थ्य समस्या हो।
कारण के होला?
कारणको कुरा गर्नुपर्दाखेरि यो कस्तो हुँदो रहेछ भन्दा चाहिँ अरू शारीरिक स्वास्थ्य समस्या चाहिँ सजिलै देखिने किसिमको चाहिँ हुन्छ होइन। जस्तो मलाई घाउ चोटपटक लाग्यो, मलाई पेट दुख्यो, अथवा मलाई अब डायबिटिज अथवा ब्लड प्रेसर होइन, हामी स्वाभाविक हिसाबले चाहिँ भन्छौँ, देखिन्छ पनि, सजिलै अनुमान चाहिँ गर्न सकिन्छ। तर मनभित्रको मनका अप्ठ्याराहरू, मनका भोगाइहरू, मनका समस्या, मनका कुण्ठाहरू त्यो चाहिँ सजिलै अनुमान चाहिँ गर्न सकिँदैन। र हामी जो कोहीले पनि म चाहिँ आज डिप्रेस छु, मलाई डिप्रेसन छ, अथवा मलाई उदासीपन छ, मलाई बाँच्नै मन लाग्दैन, मलाई यो जिन्दगी बेकार लागिरहेछ भनेर हत्तपत्त मानिसहरूले चाहिँ त्यो भनिरहेको चाहिँ हुँदैन। त्यस कारणले यो सवालमा चाहिँ त्यो भनियो भनी चाहिँ यो चाहिँ कस्तो मानसिक स्वास्थ्य समस्या रहेको भएको मान्छे चाहिँ रहेछ, योसँग सङ्गतै गर्न नहुने हो कि भन्ने हिसाबले उसका साथी सङ्गीहरूले पनि त्यसरी चाहिँ लिइरहेको हुन्छ र उपचारको प्रक्रियामा जानबाट चाहिँ ऊ चाहिँ वञ्चित हुन्छ, गइरहेको चाहिँ हुँदैन। तर यहाँनिर भूमिका के जरुरी हुन्छ भन्दा हामीले चाहिँ जनचेतनाको अभिवृद्धि गर्नुपर्ने, उसको साथी सङ्गी घर परिवारका मानिसहरूमा पनि यो डिप्रेसन भनेको सामान्य किसिमको चाहिँ यो मानसिक स्वास्थ्य समस्या हो, यसको समयमै निदान र उपचारको प्रक्रियामा चाहिँ ल्याउन सकियो भने मानिसलाई फेरि पूर्ववत अवस्थामा चाहिँ फर्काउन चाहिँ सकिन्छ। एउटा पढिरहेको विद्यार्थी फेरि पढ्न सक्छ, एउटा व्यापारीले फेरि व्यापार गर्न सक्छ, कुनै पेसामा संलग्न भएको मानिसहरूले फेरि त्यो पेसा चाहिँ अँगालेर आफ्नो उत्पादकत्व बढाउने काममा चाहिँ फेरि अगाडि चाहिँ बढ्न सक्छ। त्यस कारणले एउटा व्यक्तिले जस्तो डायबिटिजको औषधि खाइरहेको हुन्छ, ब्लड सुगरको औषधि खाइरहेको हुन्छ, ऊ सजिलै खाइरहेको छ भने उसले भन्छ भने एउटा डिप्रेसन भएको व्यक्तिले चाहिँ मैले डिप्रेसनको औषधि चाहिँ मैले खाइरहेको छु भन्ने त्यो अवस्थामा ल्याउन चाहिँ समय चाहिँ लाग्छ, तर जरुरी चाहिँ छ, यसलाई सहज हिसाबले लिनुपर्छ जस्तो लाग्छ।
डिप्रेसन अथवा मानसिक स्वास्थ्यको समस्या भएका व्यक्तिहरूले लुकाइरहँदा अथवा चाहिँ त्यसको परामर्श अथवा उचित खाना नजाँदा उनीहरूलाई पछिल्लो समयमा गाढा रोग चाहिँ लाग्न सक्ने अवस्था देखियो।
हो, सही नै हो। एउटा कस्तो छ भन्दा आँकडाको हिसाबले कुरा गर्ने हो भने जस्तो दिगदारीपन चाहिँ बढ्दै जाँदाखेरि यसले ल्याउने चाहिँ कस्तो हो भन्दा दिगदारीपनको कुरा अथवा डिप्रेसनको कुरा हामीले गरिरहँदा यो चाहिँ सामान्य मान्छे त डिप्रेस्ड जो कोही पनि भइहाल्छ होइन, मेरो आज मुड ठिक छैन भन्ने कुराहरू चाहिँ गरिरहन्छ। तर एक दिन गऱ्यो, दुई दिन गऱ्यो भन्नुभन्दा पनि सामान्यतया यसमा के भन्ने गरिन्छ भन्दा लगभग 2 हप्तासम्म कुनै पनि व्यक्ति एक्लै बस्ने, झोक्राउने, टोलाउने, रातमा निन्द्रा चाहिँ नपर्ने, त्यसपछि गएर खानामा रुचि नहुने, कुनै चाहिँ सभा समारोहमा अथवा रमाइलो कार्यक्रममा चाहिँ इच्छा चाख चाहिँ नहुने, झर्को लाग्ने, दिक्क लाग्ने, त्यो किसिमको लक्षण चाहिँ सामान्यतया 2 हप्तासम्म नै रहिरह्यो अथवा त्योभन्दा बढी समय चाहिँ रह्यो भने यसलाई कतै दिगदारीपनको अथवा डिप्रेसनको समस्या हो कि भनेर आकलन चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। त्यसरी चाहिँ पत्ता चाहिँ लगाउन चाहिँ सकिन्छ। र यो चाहिँ समयमै अघि हामीले कुरा गरे अनुसार समयमै यसको चाहिँ निदान चाहिँ भयो, परिवारको सदस्यले चाहिँ थाहा पायो मेरो छोरी अथवा मेरो छोरा अथवा परिवारको कुनै सदस्यमा चाहिँ अघि भनिएको जस्तो चाहिँ लक्षण देखियो भने उहाँहरूले के अनुमान लगाउनु पर्यो भन्दा कतै मेरो छोरा अथवा छोरीलाई पनि यो समस्या हो कि भनेर मनोचिकित्सक कहाँ अथवा मनोपरामर्शक कहाँ चाहिँ लैजान चाहिँ सकियो भने त्यो समयमै निदान भएर उपचारको प्रक्रियामा ल्याएर फेरि पूर्ववत अवस्थामा फर्काउन सकियो। तर परिवारको सदस्यले नै व्यवस्था गर्यो, व्यक्ति स्वयंले नै व्यवस्था चाहिँ गर्यो भने त्यहाँनिर फेरि यो चाहिँ बढ्दै गइसकेपछि जीवनप्रति नै नैराश्यता, म बाँचेर के काम छ त, होइन, म बाँच्नुभन्दा मर्नु नै ठिक छ, म कसका लागि बाँच्ने भन्ने जस्तै एकदमै नकारात्मक सोचाइहरू एकदमै बढ्दै आइसके पछाडि व्यक्तिले अब कुनै सहयोग पाएन भने त्यो अवस्थामा चाहिँ आत्महत्या गर्न सक्छ।
अब यहाँले निःशुल्क रूपमा यस्ता समस्या देखिएका व्यक्तिहरूलाई परामर्श पनि दिइरहनु भएको छ। परामर्श दिइरहँदाखेरि कस्ता कस्ता उमेरका व्यक्तिहरू चाहिँ मानसिक स्वास्थ्यको परामर्श लिन आएको यहाँले पाउनु भएको छ, अनुभूति गर्नुभएको छ?
हामीले हाम्रो अफिस कार्यालयबाट हामीले मानसिक स्वास्थ्यको सेवा, मनोसामाजिक सेवा अथवा मनोपरामर्श सेवा पनि प्रदान गरिरहेका छौँ। जसले चाहिँ त्यो सेवा बापतको चाहिँ शुल्क तिर्न सक्छ उहाँहरूलाई हामी शुल्क लिएरै गर्छौँ भने जसले तिर्न सक्नुहुन्न उहाँहरूलाई हामीले निःशुल्क रूपले पनि त्यो सेवा चाहिँ दिइरहेको छौँ। र सेवाग्राहीको चाहिँ कुरा गरिरहँदा चाहिँ यो चाहिँ यो भन्ने उमेरै छैन यहाँनिर। जस्तो
सबभन्दा बढी उमेर होला नि त, जस्तै युवा अवस्थाका कुरा होला।
युवा अवस्थामा चाहिँ अलि बढी नै देखिएको चाहिँ छ। जस्तो अब किशोर अवस्था, जस्तो 8, 9, 10मा पढ्ने जस्तो विद्यार्थी भाइ बहिनीहरू पनि सेवा लिन आइरहेको हुनुहुन्छ भने कतिपय विवाहित जोडीहरू पनि जस्तो दाम्पत्य जीवन चाहिँ सुखमय नभइदिँदा चाहिँ त्यो चाहिँ पारिवारिक विखण्डनमा चाहिँ गइरहेको अवस्थाहरू पनि छ। त्यो अवस्थाको मानिसहरू पनि हुनुहुन्छ। त्यस कारणले लगभग युवा युवतीहरू र चाहिँ वैवाहिक जीवनमा चाहिँ प्रवेश गरेका अथवा विवाहित दम्पतिहरू चाहिँ बढी चाहिँ देखिएको चाहिँ छ।
नैराश्यता बढ्ने क्रम अझै जारी छ, तथ्याङ्कले त्यही देखाउँछ।
त्यही देखाउँछ।
यद्यपि सहर केन्द्रित हेर्ने हो भने हामीमा मानसिक स्वास्थ्यको समस्या भएका धेरै मान्छेहरू पाउँछौँ, जसको उपचारका लागि ठाउँ भए पनि उपचार गर्न हामी आफै हिचकिचाइरहेका छौँ भन्यो भने के हुन्छ?
के त्यो धेरै हदसम्म चाहिँ सत्य हो त्यो कुरा, होइन। अब गाउँको परिवेशमा त एकदमै त्यो कतिपय जानकारी चाहिँ नहुँदाखेरि उपचारको प्रक्रियामा आइरहेको चाहिँ छैन। तर सहरी परिवेशको कुरा गरिरहँदा अहिले यहाँहरूकै मिडिया, रेडियो, टेलिभिजन लगायतका माध्यमहरूबाट यसको बारेमा चाहिँ जानकारीहरू चाहिँ प्राप्त चाहिँ छ। के केहरू जस्तो हामी पनि के जस्तो हाम्रो अफिसमा चाहिँ जस्तो इमेलबाट, टेलिफोनबाट चाहिँ तपाईँहरूको स्वास्थ्य, तपाईँहरूको केन्द्रमा चाहिँ, तपाईँहरूको कार्यालयमा चाहिँ यो खालको सेवा पाइने रहेछ भन्ने हिसाबले त्यो जानकारी लिने क्रमहरू पनि चाहिँ बढेको चाहिँ छ, बिस्तारै आउँदै चाहिँ छ। तर मान्छेहरू जस्तो सिधै मानसिक अस्पताल जान चाहिँ हिचकिचाउँछन्, शिक्षण अस्पताल, टिचिङ हस्पिटल जाउँ भने, किन भन्दा त्यो अझै पनि डर त्रास चाहिँ त्यो समस्या चाहिँ कतै मेरो छिमेकीले अथवा मेरो साथीले चाहिँ थाहा पायो, मेरो बारेमा चाहिँ थाहा पायो भने मलाई हेर्ने दृष्टिकोण चाहिँ भोलिका दिनदेखि फरक हुन्छ भन्ने त्यो अझै पनि त्यो चाहिँ व्यक्तिहरूको चाहिँ त्यो मनोभाव भएको हिसाबले मान्छेहरू चाहिँ मानसिक अस्पताल जान चाहिँ हिचकिचाउँछन्। अथवा
मनोपरामर्श केन्द्रसम्म मान्छे पुग्छ, तर मानसिक अस्पताल जाँदाखेरि उसले आफैलाई आफ्नो मन नै परिवर्तन गर्छ। मानसिक अस्पतालसम्म पुर्याउन पनि उसको परिवारले पनि हिचकिचाइरहेको अवस्था छ।
त्यो चाहिँ देखिन्छ। त्यस कारणले अब अहिलेको अब हामीलाई के लाग्छ भन्दा यो त्यो स्टिग्मा त छ, होइन, त्यो किसिमको चाहिँ सोचाइ, त्यो अनुभूत त मान्छेहरूले गरिरहेको हुन्छ। त्यस कारणले हामीले के भनिरहेछौँ भन्दा यो मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिहरूको उपचारको लागि छुट्टै खालको मानसिक अस्पताल नभइकन एकीकृत खालको जस्तो त्रिवीर शिक्षण अस्पताल भयो, अरू मेडिकल कलेजहरूमा जहाँ सबै खालको चाहिँ स्वास्थ्य समस्याको उपचार हुन्छ, त्यो भइदियो भने त्यहाँनिर एउटा इकाइ हुन्छ, मानसिक स्वास्थ्यको इकाइ, त्यो इकाइमा चाहिँ गयो भने त मान्छे मतलब शिक्षण अस्पताल गएको हो भन्ने त पऱ्यो नि त फिलिङ। त्यो इकाइमा गए पनि त शिक्षण अस्पताल गएर त्यो सेवा लिने। त्यस कारणले यसलाई हामीले कसरी लिइरहेछौँ भन्दा मानसिक स्वास्थ्य सेवाको उपचारको लागि छुट्टै अस्पताल अथवा छुट्टै युनिट भन्दा पनि यसलाई एकीकृत गरी चाहिँ लैजानुपर्छ भनेर चाहिँ हामीले सिएमसी नेपालले चाहिँ भनिरहेको अवस्था चाहिँ।
मानसिक रोगको सङ्क्रमण भएका अथवा चाहिँ यसको सङ्केत देखिएका व्यक्तिहरूलाई मानसिक अस्पतालमै लाँदाखेरि जुन सामाजिक हेर्ने दृष्टिकोण छ, जुन अन्य अस्पताल अथवा नर्सिङ होममा अथवा चाहिँ भनौँ मेडिकल कलेजहरूमा लगेर उपचार गर्दा हेर्ने दृष्टिकोण परिवर्तन आउँछ। त्यस कारण सिङ्गल गर्नु भएन भन्ने यहाँहरूको भनाइ
हो। छुट्टै नराखिकन अहिले भइरहेको विद्यमान स्वास्थ्य सेवाको संरचनाभित्र नै मानसिक स्वास्थ्यको सेवाको पहुँच पनि नेपाल सरकारले चाहिँ बिस्तारै यसलाई चाहिँ बढाउँदै लैजानुपर्छ भन्ने लाग्छ।
त्यस्तै अहिलेको अवस्थामा हेर्ने हो भने स्थानीय तह आइसके पछाडि अन्य रोगहरू, अन्य स्वास्थ्यका लागि सरकारले बजेट छुट्याएको छ, उपचारका लागि काम गरिएको छ, सचेतना अभिवृद्धि गरिएको छ। मानसिक स्वास्थ्यको अवस्थामा हेर्ने भने बजेट पनि त्यति छुट्याएको अथवा त्यसका लागि कार्यक्रमहरू, योजनाहरू बनाएको खासै पाइँदैन नि, किन होला?
यो चाहिँ विषय अलिकति कस्तो रहेछ भन्दा नेपालको परिवेशमा चाहिँ मानसिक स्वास्थ्यको विषयले त्यति धेरै चाहिँ महत्त्व, त्यति धेरै प्रवेश पाइरहेको चाहिँ अवस्था चाहिँ छैन। हुन त विगत केही 2-3 वर्ष अगाडिदेखि चाहिँ केही सुरुवात चाहिँ भएको छ, तरै पनि यसलाई कार्यक्रमकै हिसाबले चाहिँ मानसिक स्वास्थ्यको चाहिँ कार्यक्रम बनाएर कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ अझै पनि नेपाल सरकार चाहिँ जान चाहिँ सकिरहेको चाहिँ छैन। अहिले पछिल्लो पटक यो आर्थिक वर्षको श्रावणदेखि विशेष गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाभित्र मानसिक नसर्ने रोग, नन कम्युनिकेबल डिजिज र मानसिक स्वास्थ्यको चाहिँ एउटा इकाइ सुरु गरेको छ र केही कार्यक्रमहरू हरेक अब 7वटै प्रदेशमा चाहिँ का चाहिँ केही जिल्लाहरू, दुईवटा जिल्लाहरू गरेर चाहिँ 14वटा जिल्लाहरूमा चाहिँ मानसिक स्वास्थ्यको सेवा अथवा कार्यक्रमहरू लिएर जाने कार्यक्रम चाहिँ तय गरेको छ। तर त्यो कार्यक्रम कसरी जान्छ, हामीलाई पनि एक खालको चाहिँ त्यो कसरी जान्छ, कति प्रभावकारी हुन्छ भन्नेमा अझै पनि हामीलाई केही केही अझै डाउट चाहिँ लागिरहेको चाहिँ छ। यहाँले भन्नुभयो जस्तै बजेटकै कुरा गरी चाहिँ गरिरहँदा अब स्वास्थ्यको बजेटको एकदमै न्यून बजेट, 1% भन्दा पनि कम बजेट चाहिँ विशेष गरी मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ खर्च भइरहेको छ। त्यस कारणले राज्यले चाहिँ विशेष गरेर यो स्वास्थ्यकै एउटा कम्पोनेन्ट हो, मानसिक स्वास्थ्य भन्ने बित्तिकै यो छुट्टै विषयवस्तु नै होइन। अहिलेको जुन जनस्वास्थ्य ऐन 2075, त्यसपछि अपाङ्गता सम्बन्धी ऐन 2074ले स्पष्ट रूपले चाहिँ अपाङ्गता सम्बन्धी ऐनले के भनिरहेछ भन्दाखेरि यो मानसिक तथा मनोसामाजिक अपाङ्गतालाई अपाङ्गताको क्षेत्रभित्र यसलाई वर्गीकरण गरिरहेको छ। 10 खालको विभिन्न अपाङ्गताहरूमध्ये चाहिँ मानसिक स्वास्थ्य समस्याबाट हुने 3 प्रकारको अपाङ्गता चाहिँ अपाङ्गताको त्यो चाहिँ वर्गीकरण चाहिँ राखेको छ भने जनस्वास्थ्य ऐनले चाहिँ विशेष गरेर जनताको मौलिक अधिकारको रूपमा चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ प्रवाह गर्ने जुन कुराहरू चाहिँ गरिरहेछ, त्यो आधारभूत स्वास्थ्य सेवामा चाहिँ मानसिक स्वास्थ्य सेवा पनि समावेश गरिरहेको हुनाले चाहिँ यो फेरि फरक खालको स्वास्थ्य सेवा भन्ने नै भएन। त्यस कारणले यसलाई चाहिँ जनस्वास्थ्यको सवाल र चाहिँ स्वास्थ्य सेवाको चाहिँ सवालको हिसाबले चाहिँ लिएर विशेष गरेर राज्यले विभिन्न 3 तहमा रहेका सङ्घीय, त्यसपछि प्रदेश, त्यसपछि स्थानीय तहमा रहेको सरकारले विशेष गरी यसलाई प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने चाहिँ जरुरी छ।
रोगको कुराकानी गर्ने भने हामी अन्य रोगहरूलाई जसरी प्राथमिकता दिइरहेका छौँ, मानसिक रोगलाई त्यो प्राथमिकता दिन सकेको छैन भन्ने कुरा दुई मात्रै होइन, कसैले त्यसलाई नकार्न पनि सक्दैन। यद्यपि मानसिक रोग अन्य रोगहरू जस्तै एउटा रोग हो, एउटा मानिस स्वस्थ भएन, उसको मानसिक स्वास्थ्य ठिक भएन भने उसले दिगो रूपमा दिन सक्ने काम अथवा चाहिँ मेहनत, उसको श्रम सही रूपमा जान सक्दैन भन्ने कुरा स्वीकार गर्न सक्ने अवस्था कहिले आउला त?
यहाँले राइटली भन्नुभयो। जस्तो अहिले कस्तो छ भन्दा चाहिँ जस्तो परिवारका, यो चाहिँ परिवारदेखि नै सुरु गर्नु पर्यो। परिवारका मान्छेले के भनिरहेको हुन्छ भने जस्तो कोही व्यक्ति अथवा उसको घरको सदस्य एक्लै बस्यो, टोलायो, झोक्रायो भने अहिले पनि जस्तो अन्धविश्वासहरू त छ, विद्यमानै छ। त्यस कारणले उसलाई चाहिँ यो मानसिक स्वास्थ्य समस्या हो नै भनेर परिवारको सदस्यले स्वीकार्न नै समय चाहिँ लाग्छ। त्यस कारणले व्यापक जनचेतना अभिवृद्धिको कार्यक्रम चाहिँ हामीले लैजान चाहिँ जरुरी छ। र यहाँनिर के यहाँले ठ्याक्कै के जोड्नुभयो भन्दा प्रोडक्टिभिटी अथवा उत्पादकत्व के भन्ने गरिन्छ भन्दा एकजना डिप्रेसनको बिरामी अथवा चिन्ताजन्य समस्या लिएर बाँचिरहेको व्यक्तिको कुरा गर्दै गर्दाखेरि उसको चाहिँ जस्तो उपचारको लागि चाहिँ जस्तो राज्यले चाहिँ जस्तो 1 रुपियाँ मात्रै खर्च गर्यो भने त्यसले चाहिँ 4 रुपियाँ बराबरको उत्पादकत्व दिन्छ भनिन्छ यहाँनिर। भनेपछि त्यो उत्पादकत्व बढाउनेतिर चाहिँ हामीले त्यति सोचिरहेका चाहिँ हुँदैनौँ। जस्तो के हुँदो रहेछ भन्दा एकजना व्यक्ति बिरामी हुने बित्तिकै बिरामी त बिरामी नै भइहाल्यो, उसको परिवारको सदस्यले चाहिँ उसको औषधि उपचार होइन, लालन पोषणदेखि लिएर त्यो त स्याहार सुसार चाहिँ गर्नु पर्यो। त्यसपछि औषधि उपचारको लागि स्थानीय तहमा औषधि उपचार चाहिँ छैन भने उसलाई औषधि उपचार चाहिँ कहाँ पाइने हो त्यहाँसम्म चाहिँ लिएर आउनु पर्यो भनेपछि।
तर हामी कहाँ के छ भने ल अलिकति मानसिक स्वास्थ्यमा समस्या आएको छ भने ल एक्लै राखिदिने, थुनिदिने, हात बाँधेर राखिदिने गाउँघरमा त अझै पनि छ। सहरी केन्द्रित हेर्ने भने कोठा थुन्ने राख्ने, तालचा मारेर राखिदिने, यो घटनाहरू सहरमा पनि छ नि।
जानकारी हुँदैन।
यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकेला अथवा चाहिँ मान्छेलाई स्वस्थ मानिसलाई बनाउनको लागि के गर्नु पर्ला, हेर्नुपर्ने दृष्टिकोण अथवा स्थानीय सरकारले पनि त केही भूमिका खेल्न सक्ला नि।
हजुर, डेफिनेटली स्थानीय तह, स्थानीय सरकारले पनि यसमा भूमिका खेल्न चाहिँ एकदमै जरुरी छ। त्यस कारणले मैले अघि भन्दै गर्दाखेरि जनचेतनाको कार्यक्रम चाहिँ व्यापक गरिनु पर्यो। यो मानसिक स्वास्थ्य समस्या भनेको अन्य स्वास्थ्य समस्या सरह नै हो। अन्य स्वास्थ्य समस्या उपचारपछि जसरी ठिक हुन्छ, मानसिक रोग पनि उपचारको प्रक्रियामा ल्याउन सकियो भने, नियमित उपचारको प्रक्रियामा ल्याउन सकियो, परिवारको चाहिँ सहयोग साथ चाहिँ रह्यो भने मानसिक स्वास्थ्य समस्या पनि निको हुन्छ भनेर त्यो जनचेतना चाहिँ व्यापक गर्नु चाहिँ जरुरी रह्यो। र अर्को कुरा, स्थानीय तहले आफ्नो योजना र बजेट बनाउँदै गर्दाखेरि स्वास्थ्यमा चाहिँ मानसिक स्वास्थ्यलाई पनि समावेश गर्नु पर्यो। किन भन्दा मानसिक स्वास्थ्य बिना स्वास्थ्य सम्भव छैन भन्ने कुराहरू उहाँहरूलाई बुझाउनु चाहिँ जरुरी छ। त्यस कारणले जुन यहाँले यो उत्पादकत्वको कुरा गर्नुभएको थियो नि, उत्पादकत्व त यति धेरै लस्ट भइरहेछ कि जस्तो व्यक्ति अहिले मैले जोड्दै थिएँ, मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति त पहिला पूर्ववत अवस्थामा ऊ फर्किन सकेन भने त उसको त उत्पादकत्व त यसै नै त्यो नोक्सान भइहाल्यो। तर परिवारको सदस्य पनि त उसलाई स्याहार सुसार गर्नु पऱ्यो, उपचारको प्रक्रियामा लैजान पऱ्यो भनेपछि उसको पनि त उसले पनि जुन जसरी काम गरिरहेको थियो पहिला त काम गर्न सकिरहेको हुँदैन नि, त्यो व्यक्तिले पनि काम गर्न त सकेन नि। त्यहाँनिर व्यक्ति स्वयंको, त्यसपछि उसलाई केयर टेक गर्ने अर्को व्यक्ति लगायत बहुमत परिवारको सदस्यहरूको चाहिँ उत्पादकत्व चाहिँ लस्ट भइरहेको हुन्छ त्यहाँनिर। त्यस कारणले त्यो कुराहरू बुझाउनलाई परिवारको सदस्यदेखि लिएर यदि स्थानीय तहमा नि यी सबै कुराहरू हामीले बुझाउन सकियो भने स्थानीय तहले योजना बनाउँदै गर्दाखेरि आफ्नो योजनामा चाहिँ मानसिक स्वास्थ्यको सेवा चाहिँ विस्तार गर्ने, उपचार चाहिँ प्रदान गर्ने, मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई चाहिँ आय आर्जनमूलक कार्यक्रमहरू चाहिँ लगाउने, औषधिको आपूर्ति गर्ने लगायतका कुराहरू लिएर जान सक्यो भने त अवश्य पनि यहाँले भने जस्तै धेरै कुराहरू चाहिँ गर्न चाहिँ सकिन्छ। त्यो सम्भावना देख्छ।
तर मानसिक रोगको सङ्क्रमण देखेका अथवा चाहिँ मानसिक रोगको शङ्का देखेका मान्छेलाई हेर्ने दृष्टिकोण पुरै नकारात्मक छ हाम्रो समाजमा र परिवारभित्र।
त्यो छ। तर त्यसमा चाहिँ जस्तो हाम्रो अनुभवको कुरा गर्ने हो भने सिएमसी नेपालले विक्रम सम्वत 2060 सालदेखि काम गर्न थालेको हिसाबले हामीले कुरा गरिरहँदा हामी स्थानीय तहमा अथवा ग्रामीण परिवेशमा गएर काम गरिरहँदा कुरा बुझाउँदाखेरि उहाँहरूले बुझ्न चाहिँ सक्नुहुन्छ, बुझेर पनि रहनु भएको छ।
तर हामी जति पनि कुराकानी गर्छौँ ग्रामीण भेगलाई फोकस गरेका पनि देख्छौँ, तर काठमाडौँ सहरको कुराकानी गर्ने भने कतिपय मानसिक स्वास्थ्यमा समस्या देखिएका हजारौँ मान्छेहरू यहाँ छन्। एउटा स्वस्थ देखिएको व्यक्तिमा पनि मानसिक रोग हुनसक्छ, तर त्यो हामीले बुझाउन सकेका छैनौँ र हामी केन्द्रित चाहिँ गाउँ केन्द्रित भनेका छौँ।
हुनसक्छ,
सहरलाई चाहिँ ओझेलमा पारेको जस्तो अथवा सहरको मानसिक रोगीलाई चाहिँ त्यो रोग होइन, गाउँमा एउटा गोठमा थुनिएको रोगी मात्रै मानसिक रोगी हो भन्ने प्रचार चाहिँ बढी भइरहेको छन् भन्यो भने यहाँले स्वीकार गर्नुहुन्छ कि हुन्न?
त्यसलाई चाहिँ अब आँकडागत हिसाबले हेर्ने हो भने त अब जनसङ्ख्या हामीले मात्रै के भन्न खोजेको हो भन्दा जस्तो काठमाडौँ उपत्यका भयो, त्यसपछि पोखरा, विराटनगर लगायतका क्षेत्रहरूमा सर्भिसको पहुँच अलि बढी छ। त्यस कारणले उहाँहरूलाई केही जानकारी भयो भने उपचारको प्रक्रियामा चाहिँ आउनु हुन्छ, आइ पनि रहनु भएको चाहिँ छ। भलै धेरै गर्न चाहिँ अझै पनि बाँकी छ होला, तर चाहिँ उहाँहरू जानकारी भयो भने उपचारको प्रक्रियामा चाहिँ आउने चाहिँ गर्नुहुन्छ। तर ग्रामीण परिवेशमा चाहिँ त्यो पहिलो कुरा त जानकारी नै छैन, अर्को कुरा जानकारी भयो भने उपचारको चाहिँ त्यहाँ चाहिँ क्रम भनौँ न, उपचारको प्रक्रियामा ल्याउनुको लागि त सेवाको पहुँच त्यहाँ विस्तार हुनु पऱ्यो नि। त्यो हिसाबले हाम्रो कार्यक्रम चाहिँ बढी जसो ग्रामीण परिवेशमा अलिक दूर दराजमा अलि बढी फोकस छ। त्यहाँ चाहिँ अब गरिबी छ, अशिक्षा छ, जानकारी छैन, सेवाको पहुँच छैन, त्यो हिसाबले हाम्रो कार्यक्रमहरू अलि बढी फोकस छ। तर त्यो भन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिका लगायत अन्य सहरी परिवेशमा यो स्वास्थ्य समस्या नै छैन भनेर भन्न खोजेको चाहिँ होइन। समस्या चाहिँ छ, जानकारी चाहिँ यहाँ पनि जानकारी अलि व्यापक गरिनुपर्ने, रेडियो, टेलिभिजन, पत्रपत्रिकाको माध्यमबाट अथवा अरू के गरेर गर्न सकिन्छ, महानगरपालिकासँगै सही खालको सहकार्य गरेर पनि जनचेतना अभिवृद्धि गर्न पनि सकिएला। तर यहाँ जानकारी भइसकेपछि सेवाको पहुँच त यहाँ छ नै त मात्रै भन्न खोजेको।
म स्वस्थ देखिन्छु तर ममा पनि मानसिक रोग हुनसक्छ भन्ने कुरो चाहिँ अपनाउत फिल गर्नु पर्यो।
हो, डेफिनेटली।
तर सरकारी तथा गैर सरकारी संस्थाहरूले मानसिक रोग, मानसिक स्वास्थ्यलाई प्राथमिकता पारेका छैनन् भन्यो भने के हुन्छ?
त्यो चाहिँ अब अहिलेसम्मको परिवेश हेर्दाखेरि चाहिँ प्राथमिकता नपरेकै विषयवस्तु चाहिँ हो होइन। हामीले पनि 2060 सालबाट अहिले 2075 साल भनौँ न, लगभग 15 वर्षको यो दौरानमा हेर्दाखेरि मैले अघि नै जोडेँ, विगत 2-3 वर्ष अगाडिदेखि चाहिँ केही प्रयासहरू चाहिँ सकारात्मक प्रयासहरू पनि भएका छन्, तर त्यो पर्याप्त चाहिँ छैन। हामीले जस्तो एउटा जिल्लामा गरेर, दुईवटा जिल्लामा गरेर, 5वटा पालिकामा गरेर, 10वटा पालिकामा मात्रै गरेर यो 3 करोड जनताहरूको लागि मानसिक स्वास्थ्यको चाहिँ सेवा पुर्याउने भन्ने कुराहरू चाहिँ यो चान्चुने विषयवस्तु होइन। र यहाँनिर के पनि जोड्न आवश्यक छ भन्दा रोगको मात्रै कुरा हामीले गर्ने होइन, होइन, रोग, मानसिक रोग लाग्नै नदिनको लागि बिहेभियर चेन्जदेखि लिएर यसको रोकथामको लागि पनि सरकारी कार्यक्रमहरू आउनु पर्यो। जस्तो नेपाल सरकारकै स्वास्थ्यका विविध कार्यक्रमहरू छन्, जस्तो सुत्केरी महिलाको लागि, गर्भवती महिलाको लागि, बालबालिकाको लागि होला, स्वयंसेविकाको लागि अथवा जनस्वास्थ्यका अन्य कार्यक्रमहरूसँग यसलाई एकीकृत गराएर लैजान सकियो भने फेरि छुट्टै छुट्टै योजना चाहिएन, छुट्टै बजेट त चाहिएन नि। स्वयंसेविकाको अभिमुखीकरण हुँदै गर्दाखेरि ल मानसिक स्वास्थ्यको विषयमा पनि 1 घन्टा चाहिँ अन्तर्क्रिया गर्ने भनेर लगियो भने त आखिर यो मानसिक स्वास्थ्यको छुट्टै गफ गर्ने अथवा कुराकानी गर्ने भन्ने नै परेन नि। त्यस कारणले अरू धेरै कार्यक्रमहरू चाहिँ छन् होइन, ती अरू कार्यक्रमहरूसँग एकीकृत गरेर लैजान सकियो भने मलाई लाग्छ साँच्चै हिसाबले नै यो एकीकृत भएर चाहिँ जान्छ। नै भने फेरि यो चाहिँ छुट्टै विषयवस्तु भनेर फेरि सरकारले पनि लिने, अरू सरकारवालाहरूले पनि लिने अथवा यो हामीले तीन तहका सरकारहरूको कुरा गरी त सबैले लिने हो भने फेरि यो चाहिँ पछाडि पर्छ। तर अझै पनि यो चाहिँ यसमा चाहिँ ह्युमन रिसोर्स बढाउनु पर्ने, बजेट बढाउनु पर्ने, कार्यक्रम र कार्यक्रमहरू बढाउनु पर्ने चाहिँ यो चाहिँ एकदमै जरुरी चाहिँ छ, पर्याप्त चाहिँ छैन।
समय दिनुभएकोलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई पनि केही सिएमसीको बारेमा, विशेष गरी मानसिक स्वास्थ्यको बारेमा केही कुरा गर्ने अवसर भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, मानसिक स्वास्थ्यमा हामीले बेलैमा सचेत भएन भने त्यसले दूरगामी असर पार्न सक्छ, दीर्घकालीन रोगहरू पनि निम्तिन सक्छ। मानसिक स्वास्थ्यलाई बेग्लै रोगको रूपमा हेरिनु हुँदैन भन्ने कुरा हामीले चर्चा गऱ्यौँ। मानसिक स्वास्थ्यको लागि प्राथमिकता पारेको पनि देखिँदैन। राज्य र गैर सरकारी निकायहरूले पनि मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्नु अनिवार्य छ। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।